नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे तपाईलाई दिँदै आएका छौँ। हामीले विभिन्न ठाउँको कुरा गर्ने गर्दछौँ। स्थानीय तहले गर्दै आएका काम कस्तो रहेको छ, स्थानीय तहले आफ्नो भूमिका कसरी निर्वाह गरिरहेको छ र साथै स्थानीयका समस्यालाई सुल्झाउनको लागि स्थानीय तहले गरेका कार्य के कस्ता रहेका छन् भन्ने प्रसङ्ग पनि हामीले तपाईमाझ राख्दै आएका छौँ। आज हामीले कार्यक्रममा दर्शकवृन्द कर्णाली प्रदेशको एउटा पहाडी जिल्ला कालीकोटमा रहेको एउटा गाउँपालिकाको कुरा गर्नेछौँ। हजुर, त्यस गाउँपालिकामा गरेका अहिलेका गतिविधि कस्ता रहेका छन्, स्थानीयका समस्या कति मात्रामा सुल्झिएका छन्, अहिले भर्खरै मात्र भएको छ, धेरै समय भएको छैन स्थानीय तहमा अहिले जनप्रतिनिधिले आफ्नो काम सम्हालेको, त्यही पनि हामीले उहाँहरूले गर्नुभएका जनताका समस्या कस्ता देख्नु भएको छ लगायतका प्रसङ्ग पनि हामीले जोड्नेछौँ। आज हामीले दर्शकवृन्द कुरा गर्नेछौँ पलाता गाउँपालिका कालीकोटका हामीसँग प्रमुख हुनुहुन्छ विष्णु बहादुर रोकाया। उहाँसँग उहाँका योजना, उहाँले देख्नुभएका समस्या र उहाँले कालीकोटमा विशेष गरी उहाँको गाउँपालिकामा गर्दै आउनुभएका कार्य र अवसरहरूको पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
हजुर, कस्तो हुँदैछ तपाईँको काम अहिले?
कालीकोट जिल्ला पलाता गाउँपालिकाका कामहरू अहिले निरन्तर अगाडि बढिरहेका छन्।
हजुर, अब भर्खरै मात्र भएको छ, 3 वर्ष 3 महिना सकिसकेको छ होइन, पुरा भएको छ।
जेठ 4 गतेबाट भने 3 महिना करिब करिब।
हजुर, अब तपाईँले जनताका समस्या के कति देख्नु भएको छ, त्यहाँ कस्तो किसिमको सम्भावना रहेको पाउनु भएको छ?
हाम्रो पलाता गाउँपालिकाको जनताको समस्यालाई भन्नुपर्दा धेरै अभाव र अपुग्ताहरू छन्। ती समस्यालाई समाधान गर्नको लागि हामीले जति सक्दो हाम्रो क्षेत्रबाट स्थानीय तहले गर्नुपर्ने काम कर्तव्य र तपाईँको त्यो अधिकारका कुराहरूलाई हामीले प्रयोग गरेर हामी अगाडि बढ्ने तयारी गरिरहेका छौँ।
हजुर, खासमा हामीलाई यो पलाता गाउँपालिकाको विषयमा भन्नुपर्दा कस्तो किसिमको हो, कालीकोटमा रहेको एउटा गाउँपालिकाको यो कुरा गर्नुपर्दा कसरी चाहिँ परिचय दिनुहुन्छ यहाँले?
पलाता गाउँपालिका कालीकोट जिल्लाका 9वटा स्थानीय तहमध्येको एउटा पालिका हो। जो पालिका यस्तो छ, सबै अन्य 8वटा पालिकाभन्दा दुर्गममा छ। त्यहाँको जनतामा धेरै अपुग्ता, खानामा पनि धेरै वर्षमा तपाईँको 3 महिनाभन्दा बढी आफूले उत्पादन गरेको उत्पादनबाट जीवन निर्वाह गर्न सक्ने अवस्था छैन। प्राकृतिक रूपले पनि अलि पिछडिएको छ। त्यसो भएको हुनाले पलाता फेरि जनसङ्ख्याको हिसाबले भन्नुहुन्छ भने 17,758 जनसङ्ख्या छ त्यहाँ। तर त्यो जनसङ्ख्यालाई अथवा पलाताको जनतालाई हामीले व्यवस्थापन गर्नको लागि धेरै समस्याहरू छन्। तर त्यहाँ हामीले स्थानीय स्रोत साधनको पहिचान गर्दै र हामीले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार र अन्य गैर तपाईँको सरकारी सङ्घ संस्थाहरूलाई पनि हामीले आह्वान गरेर हामीले त्यो पलाताको समस्यालाई समाधान गर्न र विकासको पाटोलाई पनि अगाडि बढाउनको लागि हामीले त्यो ढङ्गले अगाडि बढेका छौँ र त्यही अनुसारको प्लान बनाएका छौँ।
हजुर, अब पक्कै पनि हामीले पनि सुन्दै आएका छौँ जुन त्यो कालीकोटमा रहेका कतिपय ठाउँमा चाहिँ अब खानाको अभाव हुने होइन, खाद्यान्नको अभाव हुने, भोकमरी लाग्ने जस्तो तपाईँले भने जस्तै आफूले उत्पादन गरेको केही थोरै समयलाई मात्र पुग्ने हुन्छ। अब त्यसलाई हटाउनको लागि स्थानीय सरकार गठन भइसकेको छ होइन, अब पहिला के गर्यो भनेर हामी सोध्दैनौँ।
हजुर,
अब तपाईँको पालोमा तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ, के सोच्नु भएको छ यसबारेमा?
हामीले त्यो विषयमा के सोचेका छौँ भने एक नम्बरमा त पलाताको भूगोललाई हामीले 3 खण्डमा विभाजन गरेका छौँ। 3 अब तहमा, जस्तै एउटा औली भूगोल छ, त्यसपछि बिचको जनतामा बस्ने आबादी भूगोल छ र लेकाली भूगोल छ। तर पलातामा उर्वरा जमिन नभएको होइन, आकाशे पानीको भरमा हामीले खेती लगाउन त्यहाँको जनता बाध्य छ। किनकि सिँचाइको लागि पर्याप्त तपाईँको जमिन छ, सिँचाइको वातावरण छैन। त्यो कारणले पनि अलिकति हिजोको पलाताको जनताले दुःख पाएको भन्ने हामीले महसुस गरेका छौँ। र अलि लामो तपाईँको करिब 20-21 किलोमिटर टाढाबाट हामीले हाम्रो यो कार्यकालमै सिँचाइ भतेडा बृहत सिँचाइ खान तपाईँको योजना भनेका छौँ। त्यसलाई हामीले निरन्तरता दिनको लागि हामी अगाडि बढेका छौँ। र पलाती जनताको समस्यालाई समाधान गर्नको लागि मुख्य गरिकन रैथाने बालीलाई पनि विशेष गरी तपाईँको आवश्यकता अथवा त्यसलाई महत्त्व दिनुपर्छ भन्ने हामीले सोचेका छौँ। जस्तै त्यहाँ उत्पादन हुने रैथाने बाली कोदो पर्याप्त मात्रामा हुन्छ, चिनो पर्याप्त मात्रामा हुन्छ, काउनो भन्ने तपाईँको बाली छ, फापर, लगायतका चिजलाई हामीले उत्पादनमा विशेष बढावा दिनुपर्छ र नयाँ तपाईँको हाइब्रिड जातको र नगदे बालीलाई पनि हामीले उत्पादनमा जनतालाई विशेष आकर्षित गर्नुपर्छ भन्नेमा हामीले सोचेका छौँ।
हजुर हजुर, अब यहाँले सिँचाइको कुरा गर्नुभयो, सिँचाइको अभावले गर्दा उर्वर जमिन भए पनि त्यहाँनिर उब्जाउ हुन सकेको थिएन, आकाशे पानीको भर पर्नु पर्थ्यो।
हजुर।
सिँचाइलाई कसरी लिएर आउने त्यो ठाउँसम्म?
हामीले सिँचाइलाई बेला बेलामा नेपाल सरकारले पञ्चायती व्यवस्थाबाट पनि त्यो ठाउँमा बजेट हाल्दै आएको छ, तर त्यसले तपाईँको परिणाम निस्किने गरिकन काम भएको छैन। अब हामीले त्यसको समस्या कहाँबाट आएको र समस्या समाधान कसरी गर्न सकिन्छ र हामीले त्यो छिटोभन्दा छिटो हामीले पलाँताको जनतालाई सिँचाइमा तपाईँको कसरीकन हामीले सिँचाइको पहुँचभित्र पार्न सकिन्छ भन्ने तरिकाले हामीले एउटा प्लान बनाएका छौँ र त्यही आधारले हामीले भर्खरै हाम्रो सङ्घीय सरकारको अर्थमन्त्रीसँग पनि हामीले कुराकानी गऱ्यौँ हिजो अस्ति नै। यो कुराहरूले गर्दा हामी अगाडि बढ्न सोचिरहेका छौँ हामी।
हजुर, तपाईँको योजना हामी अलि पछि हेरौँला। अहिले यो जुन भोकमरीको कुरा गरियो होइन, अब त्यो बेलामा खाद्यान्नको अभाव हुँदाखेरि त्यहाँका जनतालाई खाद्यान्न पुर्याउनको लागि कताबाट कुन स्रोतबाट त्यहाँ खाद्यान्न उपलब्ध हुन्थ्यो त?
अहिले हामीले पलाँताको जनताले आफ्नो खाद्यान्न आपूर्तिको लागि अब हाट बजारबाट अथवा सुर्खेतसम्मै गएर चामल बोकेर लिनुपर्ने, कर्णाली चिसापानीबाट चामल बोकेर लिनुपर्ने पहिलाका बाध्यताहरू थिए। अब लगभग नजिक सडक पुगिसकेपछि हामीले खाद्यान्नकै भरमा पलाँताको जनताले तपाईँको जीवन निर्वाह गरिरहेको अवस्था छ र उत्पादन पनि तपाईँको जनताले कृषिमा काम नगरेको, मिहिनेत नगरेको पनि होइन, तर मिहिनेत गरे अनुसारको प्रतिफल जनताले पाउन सकेका छैन, किनकि सिँचाइ छैन। सिँचाइ नभएपछि समयमा जनताले कृषकले उत्पादन गर्न सोचेको मनकै उत्पादन हुन सकेको अवस्था छैन। यो कुरालाई पनि मध्यनजर गर्न खोजिरहेछौँ भने अहिले आत्मनिर्भर भन्दा पनि परनिर्भर तपाईँको यो खाद्यान्न आपूर्तिबाट बाहिरबाट तपाईँको सामानहरू अथवा धान, गहुँ, चामल बजारको लिएर खाने गरिरहेछ जनताले।
अब त्यहाँनिर उत्पादन हुने तपाईँले जुन बालीहरू भन्नुभयो होइन, त्योभन्दा बाहेक अब त्यहाँ कालीकोटमा उत्पादन हुने स्याउ छ, तपाईँको अब गाउँपालिकामा स्याउ उत्पादन हुने कतिको सम्भावना छ, एउटा टाढा रहेको र अलिकति पिछडिएको पनि भन्नुभयो होइन?
हाम्रो लेकाली भूगोल भनेकोले अब प्रायः जसो स्याउ, ओखर, नास्पति अथवा फलफुल प्रजातिका थुप्रै उत्पादनहरू हुने एउटा ठाउँ छ। साथै जडीबुटीको पनि प्रशस्त सम्भावना बोकेको छ।
हजुर हजुर
हामीले त्यो कुरालाई पनि बढावा दिनुपर्छ, विशेष प्राथमिकता दिनुपर्छ भन्ने तरिकाले हामीले त्यही अनुसारको हामीले नीति तथा कार्यक्रम गाउँसभाबाट हामीले पास गरेका छौँ र हामी कृषकलाई त्यही ढङ्गले बढी विशेष गरिकन उत्पादन अझै फलफुलमा हामीले केन्द्रित गर्न खोजिरहेका छौँ।
हजुर, त्यसको बजारीकरण कस्तो हुँदैछ?
अब बजारीकरणको लागि हामीले अब नेपालको मार्केटलाई नै बजारीकरणको रूपमा लिने हो। अब सडक लगभग लगभग नजिक नजिक पुग्दैछन्। कर्णाली करिडोरले पनि पलाँता गाउँपालिकालाई छोएको छ। नदीको छेउमा भए हुनाले नदीमा पुल नलागेर नदीको छेउबाट हामीले मान्छे ओसार पसार, सामान ओसार पसार गर्नको लागि मान्छे भरिया नै लाउनु पर्ने अवस्था छ। तर पनि हामीले बिस्तारै विकास हुँदै गइरहेछ। कर्णालीमा पनि तपाईँको डिपिआर भएर पुलहरू निर्माणको लागि प्रक्रिया अगाडि बढिरहेछ र हामीले उत्पादनलाई पनि विशेष गरिकन जोड दियौँ भने त्यो उत्पादनलाई हामीले विशेष गरी सुर्खेत, नेपालगञ्ज लगायतका सहरहरूलाई टार्गेट गरेर हामी अगाडि बढ्ने हाम्रो सोच हुन्छ।
हजुर, अब त्यहाँनिर खानेपानीको पनि समस्या होइन, अनि अब छेउछाउमा भएका सुर्खेततिरबाट अथवा ती बग्ने नदीहरूको त्यो दूषित पानी नै पिउन बाध्य छन् भनेर पनि अब पछिल्लो समय हामीले सुन्न पनि आएको हो। अहिले के छ अवस्था?
खानेपानीको लागि केही त अघिल्लो सरकारको पालामा हामीले अलिकति व्यवस्थापन गरेका छौँ र बाँकी अब अहिले हामीले पहिलो वर्षबाटै हामीले एक घर एक धारा केही वडाहरूमा हामीले कार्यक्रम योजनाहरू खानेपानीको अगाडि बढाएका छौँ। केही वडामा गत साल पनि भइसकेका छ र हामीले यसरी क्रमशः सबै स्थानीय सरकारको स्रोत साधनलाई परिचालन गर्दा एकैचोटि सबै कामहरू गर्न सक्ने अवस्थामा हामी छैनौँ, किनकि राज्यले जति अधिकार दियो त्यही अनुसारको बजेटको व्यवस्थापन पनि भएको छैन। त्यसैले हामीले त्यसलाई मिलाएर लिने कुराहरूमा क्रमशः प्राथमिकता P1, P2, P3 गरेर हामी त्यही आधारमा हामीले कामहरू अगाडि बढाउने गरेका छौँ र अगाडि बढिरहेका छौँ।
हजुर, अब राज्यले साथ सहयोग दियो भने अब तपाईँको पालामा तपाईँले नेतृत्व गर्ने यो 5 वर्षको समय छ, त्यो समयमा चाहिँ कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ? पिछडिएको नभनेर अब साँच्चीकै पलाता एउटा विकासले भरिपूर्ण छ भनेर बनाउनको लागि कसरी काम गर्ने सोचमा हुनुहुन्छ त?
राज्यले, सङ्घीय सरकार र प्रदेश सरकारले पलाताको वास्तविक आवश्यकता र त्यहाँको महत्त्वलाई बुझाउन हामीले सक्यौँ र राज्यले त्यही अनुसारले ध्यान केन्द्रित गर्यो भने हामीले हाम्रो कार्यकालमा पलाताको जनता साँच्चै परनिर्भर नभइकन आत्मनिर्भर पनि छ र पलाताबाट हामीले अन्य ठाउँको लागि आवश्यकता अनुसारको हामीले तपाईँको कुनै पनि रासनको कुराहरू होस्, खाद्यान्नको कुरा, फलफुलको कुराहरू र अन्य ठाउँमा पनि बजारीकरण गर्न पलाता सक्षम हुन्छ है, सक्षम रहेछ है। पलाताको स्रोत साधनलाई हामीले प्रयोग गर्न र पहिचान गर्न हामीले नसकेका रहेछौँ भन्ने तरिकाको हामीले महसुस हुने गरिकन हामीले विकास गर्ने सोचिरहेका छौँ र त्यही ढङ्गले अगाडि बढ्छौँ।
हजुर, पक्कै पनि। अब तपाईँले आफ्नो योजना केही मात्रामा राख्नुभयो होइन, अब तपाईँले अब बनाउनु भएको हो, म जान्छु, मैले गएर स्थानीयका समस्या पनि सुल्झाउँछु, म केही गर्छु भनेर तपाईँ आफ्नो केही उद्देश्य, केही लक्ष्य लिएर नै आउनुभएको छ, मैदानमा हुनुहुन्छ अहिले होइन। अनि के छ तपाईँको योजनाहरू?
हाम्रो योजना मुख्य गरिकन पलातामा भौतिक पूर्वाधार सडकलाई प्राथमिकता दिने भनेका छौँ। हामीले वस्तु वा उत्पादन गर्छौँ, तर त्यसको बजारीकरण गर्नको लागि ट्रान्सपोर्टेसनको समस्या, यातायातको समस्या भयो भने पनि समस्या आउँछ हैन। त्यसैले सडकलाई पनि हामीले जड दिएका छौँ, कृषिलाई पनि बढावा दिने गरेका छौँ लिने, र शिक्षा, स्वास्थ्य र रोजगारीलाई पनि हामीले कसरीकन व्यवस्था अलिकति विकासको रूपमा द्रुत गतिमा अगाडि बढाउन सकिन्छ र साथै खानेपानी लगायतका सिँचाइका परियोजनाहरू सबैलाई अगाडि बढाउने गरिकन हामी अगाडि बढेका छौँ र त्यही आधारले हामीले सोचेका छौँ।
हजुर, पक्कै पनि। अब हामीले सहरमा हेरौँ अथवा गाउँमा हेरौँ, अब जनताका समस्या आफ्नो आफ्नो ठाउँमा रहेका पनि हुन्छन् होइन।
हजुर।
स्थानीय सरकार पुगेको छ, जुन ठाउँमा सुगम छ, दुर्गम छ, त्यहाँ पनि स्थानीय सरकारले आफ्नो दायित्व निभाउनु नै पर्छ। अब त्यहाँका जनतामा देख्नुभएको समस्या होइन, अब आधारभूत आवश्यकताहरू पुरा हुँदै गरेका छन्, अब अन्य समस्याहरू के रहेका छन् त?
अब जनतालाई एउटा त जनताका समस्या भन्दा पनि हामीले जनतालाई कति बुझाउन सक्यौँ र जनताको लागि कति महत्त्वबोध गराउन सक्यौँ भन्ने कुरामा नै भर पर्ने कुरा हो।
हजुर
त्यसो भएको हुनाले मलाई के लाग्छ भने पलाती जनतालाई हामीले सही योजना र त्यही अनुसारको एउटा योजना कार्यान्वयन गर्ने प्रक्रियालाई हामीले अगाडि बढाउने हो भने जनतालाई साथमा लिएर अगाडि बढ्दा पलाती जनताले विकासको कुनै पनि कुरामा बाधा अड्चन गर्ने र अप्ठ्यारो पार्ने मैले देख्दैन। त्यसो भएको हुनाले हामीले सबैभन्दा पहिला के सोचेका छौँ र के गरेका छौँ भने सबभन्दा पहिला जनतालाई सचेत बनाउने कुरा, सजग बनाउने कुरा, जागरुक बनाउने कुरा र स्वस्थ बनाउने कुरा। जस्तै तपाईँले भन्नुभयो खानेपानीको कुरामा पनि खोलाको पानी खाने कुराहरू हो, यस्ता कुराहरूमा जबसम्म जनता तपाईँको स्वस्थ हुँदैन, उसको मानसिक रूपमा पनि परिपक्व र तपाईँको अलि जोस र जाँगर उसको पैदा हुँदैन। त्यसो भएर पनि हामीले पलाती जनतालाई त्यही ढङ्गले अगाडि बढ्न र विकास सँगसँगै पलाताको जनतालाई पनि अगाडि लानुपर्छ। पलाती जनतालाई साँच्चै स्थानीय सरकार अथवा हामी त अझै कर्णाली प्रदेशमा के भन्ने गरेका छौँ भने चुलोको सरकार, सबभन्दा नजिकको सरकार भएको अनुभूति हुने गरिकन हामी अगाडि बढ्नुपर्छ भनेर हामीले त्यही अनुसारको प्रोग्राम अगाडि बढाएका छौँ र पलाती जनतालाई पनि ध्यान केन्द्रित गर्न हामी अगाडि बढेका छौँ।
हजुर, उहाँहरू अहिले बुझ्नु भएको छ स्थानीयहरूले पनि।
बुझिराख्नु भएको छ, हाम्रा बाध्यता पनि बुझ्नुभएको छ, विकास कसरी हुन्छ पनि हामीले परामर्श गरिरहेका छौँ। पलाताको तपाईँको सचेत नागरिक, राजनीतिक दल, कुनै पनि विज्ञहरू सबैसँग हामीले बेला बेलामा परामर्श गरेका छौँ। हाम्रो शिक्षा क्षेत्रबाट हामी पछि पर्नको कारण के, उदाहरणको लागि स्वास्थ्यमा हामी कति कमजोर छौँ, हामी कुन ठाउँमा छौँ, कृषि क्षेत्रबाट हामीले विकास गर्नुपर्ने र कामहरू गर्नुपर्ने के छन्, हामी कहाँनिर खुम्चिएर बसेका छौँ, हामीले राज्यबाट कहाँनिर सहयोग पाएका छैनौँ, यी यावत कुराहरू आदि इत्यादि कुराहरूलाई हामीले बहसको रूपमा अगाडि बढाएका छौँ र त्यही अनुसारले अगाडि बढेका छौँ।
हजुर, अब शिक्षाको कुरा गर्नु पर्दाखेरि के छ, अब केही समय अगाडि त्यहाँ अब शिक्षाबाट वञ्चित होइन, विद्यार्थीहरू स्कुल जान पनि नपाउने, विद्यालयको जुन पूर्वाधार छ त्यो पनि राम्रो नभएको, गुणस्तरहीन भएको पनि हामीले सुन्नमा आएका थियौँ। आफैमा पनि पिछडिएको ठाउँ भनेर पनि बुझिन्छ कर्णालीलाई होइन। अब के छ यो, कस्तो छ अहिले अवस्था त्यहाँ?
शिक्षा क्षेत्रमा अब गुणस्तरीय शिक्षा प्रदान भएको त छैन।
हजुर हजुर
हामीले स्वीकार्नै पर्छ। किनभने हामीले अब जति तपाईँको गर्न खोजेका छौँ त्यही अनुसारको पर्याप्त मात्रामा शैक्षिक क्षेत्रमा राज्यको लगानीको अभाव र भौतिक संरचना गर्नमा पनि हरेक अभावहरू भए हुनाले केही ठाउँमा अहिले पनि हामीले स्कुलका आवश्यकता अनुसारका भौतिक संरचना अथवा भवनहरू निर्माण गर्न सकेका छैनौँ। त्यो क्रमशः हामी अगाडि बढाइरहेका छौँ र मुख्य गरी शिक्षामा गुणस्तरीय शिक्षा हामीले दिनको लागि अथवा हामीले विद्यालय पहुँचभन्दा बाहिर भएका ती बच्चा, ती नानी बाबुहरूलाई पनि हामीले स्कुलको पहुँचमा अथवा शिक्षा क्षेत्रभित्र हामीले ल्याउनको लागि पनि पहल गरिरहेका छौँ। र जहाँसम्म पहिलाको जस्तो शिक्षामा अब विद्यार्थीले पढ्नै हुँदैन, अझ त पहिला कर्णाली अथवा देशैभरिको समस्या हो, महिलाले पढ्न हुँदैन भन्ने खालको पनि थियो पहिला।
हजुर
अब अहिले त्यस्तो त अब त्यो घेरा क्रस गरिसकेको छ त्यहाँको जनताले। आखिर छोराछोरी भनेको सबै एउटै हो, जति अझ त छोराभन्दा छोरीलाई पढाउनुपर्छ भन्नेमा पनि पलाती जनताको ध्यान केन्द्रित भएको छ। किनभने भनिन्छ छोरा आफ्नो सम्पत्ति खाने हो, छोरीलाई हामीले छोरीको भविष्य उज्जवल अथवा लाइफ परिवर्तन गर्नतिर हामी लागेनौँ भने अर्को अथवा विवाह गरी गइसकेपछि दुःख पाउने गर्छ। त्यसो भएर पनि छोरीलाई विशेष पढाउनुपर्छ भन्नेमा पनि ध्यान केन्द्रित गरेका छन् र पलाता सरकारले त्यही अनुसारका हामीले बेला बेलामा शिक्षा क्षेत्रका कार्यक्रमलाई पनि हामीले अगाडि बढाएका छौँ।
हजुर। अब त्यहाँनिर शिक्षक शिक्षिकाहरूको पनि अभाव हुने होइन, अब त्यहाँनिर दरबन्दी भएका, अब स्वास्थ्य क्षेत्रमा दरबन्दी भएका पनि त्यहाँ जान नखोज्ने अनि त्यस्तो पनि अब रहेको छ होइन।
हजुर।
अब स्वास्थ्यबाट पनि वञ्चित भए, शिक्षाबाट पनि वञ्चित भए, त्यसले गर्दाखेरि विकास निर्माणमा समेत असर पर्छ यसले गर्दाखेरि होइन, शिक्षा स्वास्थ्य नहुँदाखेरि। अब त्यसलाई अब अलिक व्यवस्थित गर्नु पर्यो होइन। अब स्थानीय सरकार आइसकेपछि आशा सबैको हुन्छ, त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ अब के गर्ने त, के गर्नुहुन्छ तपाईँले?
एकदम। यसलाई व्यवस्थित गर्नको लागि हामीले भएको मानवीय शक्तिलाई जनचेतना अभिवृद्धि अथवा अभिमुखीकरण तालिमहरू हामीले सञ्चालन गरेका छौँ र जुन ठाउँमा हाम्रा तपाईँको पदहरू अथवा हाम्रा ती कुनै पनि दरबन्दीहरू रिक्त छन्, त्यो दरबन्दी रिक्त भएको ठाउँमा हामीले लोकसेवामा पनि माग गरेका छौँ। प्रदेश सरकार, सङ्घीय सरकारलाई छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनु पर्यो होइन। हामीले हरेक अभावहरू छन्, मानवीय शक्तिको पनि अभाव छ, भौतिक कठिनाइ त छँदैछ होइन पलातामा, तर मानवीय शक्तिको पनि अभाव छ। यो अभावलाई पुरा गरिदिनु पर्यो भनेर हामीले पहल पनि गरेका छौँ र हामीसँग भएको मानवीय शक्ति र स्रोत साधनलाई सही ढङ्गले प्रयोग गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ।
हजुर। अब रोजगारीको लागि त्यहाँ के छ, त्यहाँका स्थानीयहरू आफूले अब रोजगारी खोज्नको लागि चाहिँ त्यही नै परिचालन हुने अवस्था छ कि अब बाहिर त जानुभएकै छ, विभिन्न मुलुकमा जानुभएको छ, खाडी मुलुकमा जानुभएको छ, भारत जानुभएको छ होइन, अब त्यहाँनिर केही सम्भावना देख्नुहुन्छ यहाँले?
अहिलेसम्म त्यहाँको बाध्यता भनेको छिमेकी राष्ट्र भारतमा ज्याला मजदुरी गरेर आफ्नो जीविका गुजारा गर्ने, आफ्नो पारिवारिक व्यवस्थापन गर्ने पलाता गाउँपालिकाको मुख्य समस्या हो।
हजुर।
अझै भन्नुहुन्छ भने कार्तिक महिनादेखि फाल्गुन महिनासम्म यो 4-5 महिना, यो बिचको महिनामा त्यहाँ युवाहरू भेटिँदैन, त्यहाँ महिला र बुढाबुढी मात्रै भेटिन्छ। किनकि उहाँहरूको एउटा मात्रै जीवन निर्वाह गर्ने स्रोत भनेको छिमेकी राष्ट्र भारत भन्छौँ हामी। केही युवाहरू त अहिले अन्य मुलुकहरूमा पनि जाने प्रक्रिया भइरहेछ, तर अधिकांश त्यहाँको तपाईँको जीविका निर्वाह गर्ने स्रोत भनेको छिमेकी राष्ट्र भारतमा गएर बोझोभारी ज्याला मजदुरी गरिकन ल्याउने हो भने अब हामीले त्यहाँको बेरोजगार युवालाई रोजगारी सिर्जना कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामीले त्यसको खोज अनुसन्धान गरिरहेका छौँ। मुख्य गरिकन हामीले कृषि क्षेत्रलाई बढावा दियौँ भने अझै तपाईँको पशुपालन, भेडा बाख्रालाई पनि हामीले विशेष गरी प्राथमिकता दिनुपर्छ पालनमा। त्यही अनुसारको कृषक र गोठालाहरूलाई अथवा ती नागरिकहरूलाई हामीले अनुदानका कार्यक्रम र प्रोत्साहन हुने खालका अलिकति उहाँहरू तपाईँको कसरी हुन्छ, उहाँहरूले आफ्नो गरेको कामलाई मैले साँच्चै राम्रो काम गरेको छु भनेर उत्साह पैदा हुने कामहरू पनि हामीले अगाडि बढाउनुपर्छ भनेका छौँ। र जडीबुटी क्षेत्रलाई पनि हामीले प्राथमिकता दिएका छौँ, जडीबुटीलाई पनि हामीले अगाडि बढाउनुपर्छ भनेका छौँ। र अर्को कुरो, कर्णाली नदी तपाईँको पालिकासँगै बग्या भए हुनाले त्यो कर्णालीले कसरी प्रयोग गर्ने भन्ने तरिकाले पनि हामी अगाडि बढेका छौँ। र हाम्रो नजिकै हाम्रो पालिकाको सिनातमा रारा छ, रारा ताल छ। त्यो रारा तालमा तपाईँको हामीले बाटो जो अहिले मैले तपाईँलाई भने बृहत भतेडा सिँचाइ कुलो र सडक दुइटै हामीले एकै ठाउँबाट हामी लिन खोजिरहेका छौँ। त्यसबाट आन्तरिक र बाह्य पर्यटकलाई पनि भित्राउन सकिने र त्यो अनुसारको पनि हामीले तपाईँको केही रोजगारी सिर्जना गर्न सकिने ठाउँमा हामी पुग्छौँ जस्तो लाग्छ। र दोस्रो सिँचाइलाई पनि सडक र सडकको किनारबाट हामीले सिँचाइ बहुआयामिक तपाईँको योजना बनाएर हामी अगाडि बढाउन खोजिरहेका छौँ र यी यस्तै यस्तै कामहरू हामीले अगाडि बढायौँ भने रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
हजुर, अब जस्तो यहाँले भन्दै गर्दाखेरि जडीबुटीको सम्भावना पनि भन्नुभएको छ होइन, प्रशस्त मात्रामा कस्तो किसिमको जडीबुटी त्यहाँ पाइन्छ?
हजुर। अब त्यहाँ जडीबुटी सतुवा भन्ने जडीबुटी पाइन्छ, चिराइतो, सुगन्धवाल, भुल्ते, भिडैती होइन लगायतका थुप्रै प्रजातिका छन्। केही जडीबुटी त हामीले जानेका पनि छैनौँ, त्यहाँको बुढापाकाहरूले जान्ने गरेका छ। धेरै छ जडीबुटीहरू होइन। त्यो जडीबुटीलाई हामीले तपाईँको व्यवस्थित गरी फार्मको रूपमा हामीले सञ्चालन गर्न सक्यौँ र युवाहरूलाई त्यतापट्टि ध्यानाकर्षण गर्न सकायौँ र साँच्चै हाम्रो भविष्य जडीबुटीबाट पनि हो है भन्ने खालको महसुस गराउनको लागि हामीले तत्कालै यो वर्षबाट हामीले एक दुईवटा हामीले फर्म सञ्चालन गर्न खोजिरहेका छौँ होइन। र त्यसरीकन हामी जडीबुटीलाई पनि विशेष गरी लोप उन्मुख भएका छन्। पाँच औँले हामीसँग पाउँछ होइन, निर्विषी भन्ने जडीबुटीहरू यस्ता पाँच औँले त तपाईँको राज्यले प्रतिबन्ध लगाएको लोपोन्मुख जडीबुटी हो, त्यो जडीबुटी पनि हामी कहाँ पाउँछ।
हजुर
यस्ता जडीबुटीहरूलाई हामीले विशेष गरिकन जगेर्ना गर्ने अथवा व्यवसायको रूपमा लिनुपर्छ भन्ने सोचेका छौँ।
हजुर, अब जस्तो ती उत्पादन भएका कुराहरू जडीबुटी, फलफुलमा स्याउ होइन, अब अन्य कृषिसँग सम्बन्धित जो बेच्नलाई नगदको रूपमा लगाइन्छ, नगदे बालीको रूपमा लगाइन्छ, त्यसको लागि बजार होइन कतिको सहजीकरण भएको छ?
हजुर।
अब त्यो ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि कहाँसम्म सीमित भएको छ तपाईँको गाउँपालिकाका वस्तुहरू?
अब अहिले कर्णाली करिडोर हाम्रो पालिकासँगै जोडिएर नदीको पल्लो किनारबाट अगाडि बढ्या भए हुनाले हामीलाई ट्रान्सपोर्टेसनको लागि त्यति समस्या हुँदैन र बाँकी 2-4 घन्टा कर्णाली त्यो रोडसम्म पुर्याउनको लागि समय जो लाग्छ, समय छ, त्यो हामीले बोकेर ल्याउँदा त्यसको लागि हामीले ठाउँ ठाउँबाट रोड काटिरहेका छौँ। रोडले अब यो वर्षभित्र हामी पलान्ताको जनतालाई रोडको पहुँचभित्र पुर्याइसक्ने हाम्रो पहिलो रणनीतिको प्लान छ, योजना छ।
हजुर हजुर हजुर
त्यसपछि दोस्रो वर्षबाट हामीले तपाईँको यातायातको लागि त हामीले झमेलामा अथवा फस्ने त ठाउँ हुँदैन। हामीहरू अन्य कृषिदेखि लिएर फलफुल लगायत अन्य उत्पादनमुखी बाली र आयस्रोत हुने खालका हामीले कामलाई विशेष गरी अगाडि बढाउने हामीले खोजेका छौँ र तत्काल हामीले उत्पादन भएका सामानलाई खेर जाने ठाउँमा हामी छैनौँ।
हजुर,
हामीले बजार नजिकै तपाईँको धेरै पर्याप्त मात्रामा गाडी ट्रकको हिसाबले उत्पादन भएर हामीले बाहिर तपाईँको लिन सक्ने अवस्था छैन, तर जिल्लाभित्रै हामीले उत्पादन भएको सामानलाई खपत गर्ने ठाउँहरू भए हुनाले हामीलाई त्यति गाह्रो भएको छैन।
आम्दानीको स्रोत मुख्य रूपमा भन्नुपर्दा कस्तो छ त?
अहिले मुख्य गरी आजका दिनसम्मको आम्दानी भनेको हामीले सोचे अनुसार सन्तोषजनक छैन। अब हामीले त्यसलाई पहिचान गरेर 5 वर्षभित्र पलाताबाट पनि आय स्रोतको तपाईँको एउटा आय स्रोतको माध्यम छ है भन्ने खालको बनाउनुपर्छ भनेर हामी लागेका छौँ र त्यही अनुसारले अगाडि बढ्ने हो।
हजुर, यहाँले सडक अब यो वर्षभित्र बन्छ, हामीले एक वर्षमा पुरा गर्छौँ भन्नुभएको छ। अब यो वर्षमा तपाईँको पहिलो यो 5 वर्षको कार्यकालको यो पहिलो वर्षमा चाहिँ सडक सञ्जाललाई तपाईँले व्यवस्थित गर्नुहुन्छ होइन त?
हजुर, सडक भनेको कस्तो रहेछ भने विकासका पूर्वाधारहरूमध्ये सडक पनि एउटा महत्त्वपूर्ण तपाईँको एउटा पार्ट रहेछ क्या। कुनै पनि विकास गर्नको लाग्दा हामीलाई तपाईँको ट्रान्सपोर्टेसनको समस्या पनि होइन, मान्छेले बोकेर लिनुपर्छ कुनै विकास निर्माणका सामग्रीहरू। गाडी पुग्यो भने गाडीले सहजै त्यो ठाउँमा आपूर्ति हुने खालको भयो भने मानवीय शक्तिको तपाईँको समय पनि कम खर्च भयो र तपाईँको ज्याला पनि कम भयो र विकासको गति पनि द्रुत गतिले अगाडि बढ्ने भए हुनाले हामीले पहिलो सडकलाई प्राथमिकता दिएका छौँ र त्यही आधारले हामीले सडकलाई प्राथमिकता दियौँ भन्दैमा अन्य तपाईँको विकासको पाटोलाई हामीले ओझेलमा पर्ने गरी गरेका छैनौँ। फेरि त्यसभित्र P1 रूपमा सडकलाई गऱ्यौँ, प्राथमिकताको हिसाबले 1 नम्बर पारेका छौँ र अन्य तपाईँको कृषि, शिक्षा, स्वास्थ्य, सिँचाइ लगायतका कामहरूलाई पनि हामीले सँगसँगै लिएर अगाडि बढेका छौँ।
हजुर, पक्कै पनि अब विकास निर्माणको मुख्य रूपमा हेर्दाखेरि पहिलो चल्को भनेको सडक नै हो। सडक जहाँ पुगेको छ त्यहाँ विकास पनि चाँडै हुन्छ होइन। अब उहाँले तपाईँले भने जस्तै तपाईँले लिनुभएको उद्देश्य अनुसार नै अब के छ मुख्य चुनौती कस्तो रहेको छ, कतिको देख्नुहुन्छ तपाईँको अब कार्य?
हजुर। अब चुनौती त थुप्रै छ हेर्नुहोस्। सङ्घ सरकारले, प्रदेश सरकारले हामीलाई हाम्रो आवश्यकता र त्यहाँको जनताको समस्यालाई बुझ्न सकेन भने एउटा स्थानीय सरकारले केही पनि गर्न सक्दैन।
स्थानीय सरकारसँग पर्याप्त मात्रामा स्रोत र साधन हुँदैन। त्यसो भएर सङ्घीय सरकार र प्रदेश सरकारले पनि विशेष ध्यान आकर्षण गर्नुपर्छ र त्यही आधारले हामीले कामलाई पनि समयमा अथवा कुनै पनि दुरुपयोग नहुने गरी सबैभन्दा पहिला त हामीलाई चाहिएको सुशासन हो, हैन? भएको बजेटलाई पनि सही ढङ्गले हामीले प्रयोग गर्न सक्यौँ सकेनौँ भन्ने तरिकाले पनि हामीमा पनि भर पर्छ। भने नि मैले, जनता प्रत्यक्ष तपाईँको स्थानीय सरकार भनेको जनताको प्रत्यक्ष नजर अथवा घर दैलोको सरकार भए हुनाले जनताले सबै कुरा निहाले हुन्छ, काम कतिको भयो कतिको भएन भन्ने कुराहरू, यी सबै कुरालाई अगाडि लिनको लागि एउटा स्थानीय सरकारले मात्रै पर्याप्त मात्रामा काम गर्न नसक्ने भए हुनाले सङ्घ र प्रदेशसँग पनि हामीले विशेष गरिकन जोड दिएर पलाताको विकासलाई अगाडि बढाउने हामीले सोचेका छौँ र त्यही ढङ्गले अगाडि बढ्छ पलाता सरकार।
हजुर, पक्कै पनि। हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। तपाईँले आफ्ना योजना र त्यहाँ भएका समस्या चुनौतीको विषयमा हामीसँग छलफल गर्नुभयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। भर्खरै मात्र सुरु भएको छ कार्यकाल, अब तपाईँको यो 5 वर्षको कार्यकालमा हामीले पक्कै पनि पलाता गाउँपालिकालाई विकासको रूपमा, हामीले विकास भएको रूपमा देख्न पाऊँ भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँहरूले जो आफ्नो महत्त्वपूर्ण समयलाई दिएर बागमती टेलिभिजनले जसरी हामीलाई एउटा समय दियो र यस बागमती टेलिभिजन मार्फत जसरी हामीले पलाताको समस्या र त्यहाँको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद पनि दिन चाहन्छु। हस् त, धन्यवाद।
हस् दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले कार्यक्रममा पलाता गाउँपालिका कालीकोटको कुरा गरेको छौँ र त्यहाँ रहेका सम्भावना, समस्या, पक्कै पनि भोकमरी, खानेपानी लगायत एउटा पिछडिएको ठाउँ रहेको छ। कर्णाली प्रदेशको धेरै ठाउँ रहेका छन् नेपालका जहाँ सडक सञ्जाल पुगेको छैन र अब केही समयमा नै आफ्नो कार्यकालमा नै म त्यस ठाउँमा आफ्नो गाउँपालिकामा सडक सञ्जाल विस्तार गर्छु भन्ने एउटा लक्ष्य लिनुभएको छ, आफ्नो योजनामा पनि राख्नु भएको छ। हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। यो स्थानीय सरकारले विकास गर्ने र जनतालाई कसरी सहज हुन्छ र विकासतर्फ पनि उन्मुख गराउन उहाँहरूको महत्त्वपूर्ण भूमिका पनि रहन्छ। हस्त दर्शकवृन्द, हाम्रो कार्यक्रममा आज हुनुहुन्थ्यो पलाता गाउँपालिका कालीकोटका प्रमुख विष्णु बहादुर रोकाया। हामी भोलि फेरि कार्यक्रममा नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।
हस् त, नमस्कार।